गाडी हुन्छ, म त होला।
लु बाई गरिदिनु यता।
अनि यतै बाई बाई बहिनी।
ल 6 3 दिन होइन 6 दिन अगाडि, 6 दिन ठ्याक्कै।
बहिनी दिन अगाडि रेडी हुनु होइन, 6 दिन अगाडि। म त यही हो भइसकेको छु सजाराई।
हेलो नमस्ते, सेवा दाग छु सबजनालाई मेरो च्यानलमा।
एन्ड म चाहिँ यताको बहिनी यहाँ गर्दैछ। अनि साथीहरू म चाहिँ होइन
तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
गाउँ जान लागेको, दिक्तेल जान लागेको। अनि त्यसपछि यहाँनिर हेर्नु सक्नुहुन्छ यहाँ सामानहरू एकदमै ओसिलो छ।
यो चाहिँ मेरो अर्को भ्लग हो, नानाकै घरमा।
म चाहिँ सामानहरू रेडी गर्दैछु।
तपाईहरुले अर्को भ्लगमा देख्नुभएको थियो होला हिजोको भ्लगमा।
अनि त्यसपछि अब अहिले चाहिँ नाइट बसमा जानुपर्ने।
अनि यो पनि आज बनाइदिइहालेको नाना गएको ओरेको सबै।
नुहाउनु भनेको नुहाउनु
अनि नक्कली नाना भ्लग स्टार्ट गरेर लुगा स्टार्ट गरेर पुरा केही छैन। म त तर्सेको सामान देखेर गाउँ जाँदा
यहाँ बहिनी पनि यहाँनिर भ्लग गर्दैछ। बहिनी आएको छ। अब बहिनी चाहिँ मेरो घरमा लिएर बस्छ।
3 केजी त मेकअपको सामान मात्रै बोक्नु भएको छ, 3 केजी। यहाँनिर देखायो भने म बिहोस भए।
मेरो 3 केजी अरे मेकअपको सामान। अब यति त नबोकी हुँदैन साथीहरू होइन।
हामी मात्रै रहेछ दुईटा क्रिम र यतिकै बोकेर अनुहार दन्नर बाँदर पण्डव सुन्नार भएर हिँड्ने।
अनि यहाँनिर सबै भद्र गोद्र यो सबै अब टक्क गरे।
यी मेकअपको सामान नानाको यहाँ यी 2 केजी त मेकअपको सामान 2 केजी छ है।
साथीहरू हामीले चाहिँ 5 बजी गाडी, हामी चाहिँ म चाहिँ नाइटमा जानु लागेको होइन। अनि त्यसपछि नाइटमा जानु लागेको। अनि त्यसपछि 5 बजी त्यहाँ आउनु भन्नुभएको थियो गाडीले।
लु ठ्याक्कै यहाँ हालिदिउँ। अहिले फेरि सामान ऊ कपडाहरू अलपत्रै छ, सानी र मैले मिलाइदिउँ, हेल्प गऱ्यौँ।
अब म चाहिँ रेडी हुँदै तर अब
अब के गर्नु, घरि 3 चोटि त सपिङ गर्दै आउँदै फर्किँदै जाँदै फेरि किन्दै। म त एकचोटि गइदिएँ, त्यसपछि बिसाएँ। केराटिन यस्तो छ। अब रेडी हुँदा कस्तो हुन्छ नाना देखाउँछु, त्यसपछि जानुहुन्छ।
यो के को वाइफाई यहाँ चल्दैन,
हामी बस्छौँ भरे के के गर्छौँ कान्छी र म है।
चल्दैन भनेको चल्छ क्या,
मेरो आइल्यासेस हाल्छौँ, त्यहाँदेखि माथि छततिर रमाइलो देखाउँछु।
पढ्नुमा भ्याउँछैन।
3 दिन अगाडिदेखि रेडी हुनुभएको नाना अरे, नेल 3 दिनदेखि लगाएको रे।
साँच्चीकै नेल लगाएको त 3 दिन भयो।
अनि बा मैले भने कहीँ जानु छ
3 दिन अगाडि रेडी हुनु होइन, 6 दिन अगाडि।
3 दिन होइन 6 दिन अगाडि, 6 दिन ठ्याक्कै।
म त यही हो। अब यहाँ जब हिँड्ने बेला हो नि आत्तिँदैछु आत्तिँदैछु।
आमामा 2 केजी 3 केजी मेकअपको सामान। अनि यो लुक
फेरि अब हाम्रो यस्तो ब्रान्डेड ब्रान्डेड हुन्छ क्या अरे क्या।
आमा। अनि गरौँ नगरौँ बोक्दा पनि ब्रान्डेडहरू गरौँ पनि हुँदो रहेछ।
यो एकदमै गरौँ, पैसा पनि गरौँ। अनुहार चाहिँ फेरि यहाँ हेर्नु न
अनि यो ब्याग, यो 3टा क्रिमको मात्रै कति पो नाना? 10,000 है।
यति यति, यो अर्को पनि चारवटा यति यतिको।
यति 10,000को। लु हेर्नु है साथीहरू।
यसको बिर्को चाहिँ यहाँ छ, बिर्को पनि लगाएर देखाइदिन्छु ल।
ल
यसको यो ल सरी ल, यसको यो होइन, अनि यसको यो, अनि यो, अनि यो।
ल 10,000को ल।
यो चाहिँ टोनर, यो टोनर, अनि यो मोइस्चराइजर, अनि यो नाइट क्रिम, यो के भन्छ सनब्लक क्रिम।
ल हामीलाई 200 100 200 क्रिममा कुद्ने हामी मात्रै छ।
होइन नि मान्छेहरूले कति महँगो महँगो लाउँछ। मेरो त यो फेस, यो पछिल्लो टाइममा मेरो फेस बिग्रियो नि त, अनि मैले डक्टरसँग चेक गरेर लाउनु थालेँ हो कि, त्यही भएर अलिकति फेसमा पनि सुधार आए जस्तो चाहिँ म फिल गर्न चाहेँ अरे क्या।
ए ल अनि अब रेडी भएपछि देखाउँला हाम्रो नानालाई, त्यसपछि टाप। लु अब गाडीले छोड्ला फेरि।
कति बज्यो बहिनी?
कति बजे नानी? सोधा सोध यताबाट। अब जानलाई हुलिया
जानु लागेको।
ओछ्यान पनि यतिकै लु जानु आँट्यो।
अब सुनितो ओछ्यान बनाउनु।
के गर्नु, कान्छी र म मात्रै हुने भयो, के गर्ने। म हेर्नु कत्रो मोटो हो बाफ्रे।
रुनलाई भन्छ सबले यार, रुनलाई त होइन होला। अब जाने कालो चस्मा लाएर, यो कालो टिका पनि लगाइदिनु भएको छ माथि दिदीले। विरक्त लागिरहेछ कोही नि।
अब कहिले आउनु हुने अरे? मेरो बर्थडेको लागि भाग्नु भएको हो खासमा।
पहिले फेरि म नि यस्तो हान्छु,
27 गते मेरो बर्थडे भनेर भाग्नु भएको है यहाँ सज्जा राई।
म झन् जसरी भए पनि बर्थडेमा म आइपुग्छु भनेर यहाँ गरिराखेको छु, अझ भागेँ रे।
मान्छे नआए पनि म त 2-3 गते अर्को 27 गते आयो भने पनि गिफ्ट त चाहिन्छै चाहिन्छ, नत्र काठमाडौँ यता छिर्नु दिन्न नि भनेको छु।
खोजेको चाहिन्छ क्या चाहिन्छ। म नि तपाईँलाई कसैले नदिएको गिफ्ट दिन्छु।
ए ल अनि म त नत्र त
टेन्सनको बात, टेन्सन दिने का बात नहीं है।
मेरो बर्थडेमा सज्जा राई भाग्यो है भनेर हालिदिन्छु फेसबुकमा।
अनि फेरि म पनि सुम्निमा खालिङको बर्थडेमा सजाएर किन भागिन् त गरेर के भयो यस्तो मलाई।
लु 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 नाना चाहिँ लाग्यो
रुन चाहिँ लागेँ मलाई एकदमै गाह्रो हुन्छ।
लाग्यो।
बाई बाई छोरो, बाई मुटु, बाई बाई। बसाला सानो
हामी आउँछौँ।
अब चाहिँ गाडी आइसकेको छ, म त होला।
लु बाई गरिदिनु यता।
अनि यतै बाई बाई बहिनी। बहिनी पनि मलाई पुर्याउन जाँदै हुनुहुन्छ।
ल
यत्तिको माया गर्ने बहिनी चाहिँ चाहिन्छ लाइफमा, यतिको सपोर्टिभ, यतिको माया गर्ने बहिनी चाहिँ।
के पुरा
ल आउनुहोस् ल।
हो।
ल बाई बाई बाई।
यहाँसम्म मात्रै पुऱ्याउन आयौँ। ल है ल।
खै गाडी हो के हो?
आँसु चाहिँ नआउँदो रहेछ के, यतिको त हुन्थ्यो है, आँसु आएन नि नानी, के गर्ने अब।
आयो।
नाना जानुहुँदैछ।
ल ल बाई बाई।
ल लु नाना राम्रोसँग जानु, शुभ यात्रा है मेरो प्यारो नानालाई।
ल ल ओके, राम्ररी बस्नु, राम्ररी बस्नु हौ।
ल एकदम हस् हस्, घर छँदैछ। ल बाई,
ल ल ल साथीहरू, अब चाहिँ हामी गयौँ। अब पारी चाहिँ हाम्रो गाडी।
27 गते अगाडि आइपुग्ने है।
बाई।
Hello good morning. अब झन्डै फोन खस्यो हौ। गुड मर्निङ त कस्तो दामी भएको छ मौसम, टक्क पानी परेर। ऊ पारीको मन्दिर चौबारको दामी देखिरहेछ यहाँ तल नानाकोमा। आज मौसम त खतरा है। मनी प्लान्ट के भयो, मनी प्लान्ट टक्क छ। सानी अचार पिस्दैछ। हिजो त हामी त भ्लगै बनाएन नि। अर्को नानाहरू जानुभयो, म पनि आज जान्छु, सानीहरू नजानु भन्छ, भोलि फेरि भोलि पर्सि आइहाल्छु। जोर छठमा होइन हौ घर। अब खानेकुरा खाने। सज्जा नाना हुनुहुन्न।
खाना त राम्रै छैन कि।
अब हामी खाना खान्छौँ। कस्तो राति नै छ जस्तो छ है दिन त।
म त बिहान उठेर हेरेको त पानी पो परिरहेको रहेछ।
बिहान बिहानै कुन फोन गरेर डिस्टर्ब भन्छ भन्छु त नि आएको रहेछ।
अनि उठ्दैन त, अनि ढोका
कान्छी कान्छी भन्दा ड्याङ ड्याङ गर्दा थियो है।
त्यो त तिनचोटि फोन गरिसकेपछि पो तिन चारचोटि जिस्काएँ फोन गरेको गरेर पछि पो उठ्दै उठ्दैन त।
हो तब आयो त्यो छोरी भन्दै थियो। लु अब छोरीहरू स्कुल नजाने रहेछ भन्दै थियो भाइले चाहिँ कराउँदै थियो। अब हामी खाना खान्छौँ, नानाहरू हुनुहुन्न। त्यसपछि सिम खिच्दै खिच्दै खिच्दै
को भाइ, को भाइले स्कुलमा जाने भन्नु?
ठुलो चाहिँ बाबुले सानी र सानो बाबुलाई अचार।
ए निकाउँदैन के कान्छीलाई चाहिँ हाल्छ, म त नाच्दिनँ त फेरि।
यस्तो पानी परेको छ यहाँबाट हेर्नु सिनहरू। वा
देख्छ नाना, देख्छ नि,
देखेन त
त राम्रो देखिरह।
हो नक्कलीहरू दुईजना नेल बनाउँदैछ मेरो आँखै। अब म चाहिँ लाग्ने दुईजना। अब कस्तो पानी परेर सुत्नु जस्तो भएको छ है। सुत्छौ कि बा दुईजना त?
म त उ गर्छु, आँट गर्छु।
सानी त फेरि ड्युटी जान्छ।
डेली हुन्छ, नक्कल गर्छ, लुगा लाउँछ, ऐनामा हेर्छ, भन्छ।
त्यति साह्रो गर्दैन नि
भिर पनि छैन तेरो त।
साँच्चै पर्लक पर्लक पल्टेको देख्दो पो रहेछ है साइडबाट।
देख्छ कि नाना?
ल्यासेस लगाएको र नलाएको मान्छेको फरकै हो।
आफूले चाहिँ नदेख्ने त अगाडिबाट चाहिँ।
नदेखियो।
राम्रो भयो हेर्दै यहाँ।
सानीले नेल लगाएको नेल। अब सानी 14 वर्ष जत्रो छ।
तर पुग्यो चाहिँ कति वर्ष भन्नु न?
कति वर्ष पुग्यो?
17 वर्ष पुग्यो।
2 वर्ष सानो देख्छ।
14, 15, 16, 17।
ल म चाहिँ रेडी भएँ गाइस जानलाई। अब कप्पन टु के नानी यो
वनस्थली।
वनस्थली कप्पन वनस्थली कप्पन भइरहेछ मेरो भ्लगमा पनि। कति कप्पन वनस्थली वनस्थली मात्रै जाँदो रहेछ नानाको भनेर। ऊ सानी यहाँ बोलिरहेछ दादासँग फोनमा।
स्टाइल पनि यस्तो छ हौ नाना बस्ने।
ओ यतिको त भाइरल हो नि बसे जाडोमा, जाडोमा
हो ल ठिक छ नि त, त्यसो भए मलाई भाइरल गराइदिनुहोस्।
यो बसे भाइरल हुनुपर्छ है सानीको। ल म चाहिँ अब जान्छु सानीहरूलाई छोडेर, भोलि आउँछु ल सानी काममा।
ओके
म चाहिँ अब बाटोको सिनहरू कस्तो राम्रो भएको होला है, अझ देखाउँदै देखाउँदै कप्पन पुगेर भ्लग इन्ड गर्छौँ। आजलाई पनि भइहाल्यो है त। छुटेछ छुटेछ मेरो यो लाएको यो
नाना चाहिँ स्कुल चलिरहेको छ हौ।
नियाले मेरो बहिनीले हाम्रो सजना नाना जेठी रे, म माइली रे, उनी यहाँ साइली, ऊ सानी कान्छी। यी कत्रो लामो लामो देख्दो रहेछ साइडबाट, अगाडि चाहिँ देख्दैन रहेछ। आँखा पोलेर रुँदा रुँदा रातभरि है। म अब देखाउँदै जानेछु बाटोको। हेलो, म चाहिँ यहाँनिर आएर एउटा रिस क्याफेमा बसिरहेको छु, एकछिन सानो काम छ र। अनि बहिनीहरूसँग पनि छुट्टै। पानी परिरहेकोमा पनि मौसम एकदम खतमै रहेछ, पानी परे पनि धुलो त बाटोमा। सरै पठाउमा आएको, चिसो खाँदै बसिरहेको छु। अनि अब एकछिनमा यहाँ बाहिर अलिअलि सिनहरू देखाएर भिडियो एन्ड गर्छु है। आएर यहाँनिर अलिकति काम थियो, एक दुईजना मान्छे भेटघाट गर्न बसेँ। अब भिडियो एन्ड पनि यतैबाट गर्नु पर्यो। पानी परेको मौसमको बेलामा चाहिँ एकदम हरियो परियो चाहिँ दामी, मलाई मनपर्ने एकदमै हरियो परियो। क्याफे छेउमा चाहिँ यस्तो देखेपछि चाहिँ मलाई शान्त लाग्छ, त्यही भएर म अलिक पछि जान्छु होला एकान्त शान्त ठाउँतिर। हेलो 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 सबैमा है। अनि म चाहिँ अब के भन्छ नानाकैबाट अब नानीहरूसँग भ्लग बनाउँदै बनाउँदै आएँ। सज्जा नाना पनि हिजो जानुभएको, हिजो उतै बसेँ। अनि आज आएर अब कप्पनमै छु अहिले म। यहाँ चिसोहरू खाँदैछु, यहाँ अलिक सानो काम थियो, त्यसपछि एकछिनमा अब रुम जान्छु यतै। अनि भोलि पर्सि फेरि म उता जान सक्छु। नानीहरू मात्रै छ अहिले, सानी बहिनीहरू, नाना हुनुहुन्न। अनि सज्जा नानाले एकदम मिस गरेको छु भन्दै मेरो भिडियो हेरिदिनु हुने सबैजनालाई धन्यवाद भन्दै अब म चाहिँ भिडियो एन्ड गर्न लागेको छु है। अनि तपाईँहरू जो जहाँ जहाँ हुनुहुन्छ सबैजना राम्रै हुनुहुन्छ होला होइन, कमेन्ट मार्फत बताउँदै गर्नुहोला। म भिडियो रेगुलर हाल्दैछु होइन, भ्युज गए पनि नगए पनि। अनि अब अलिक पछिदेखि झन् अरू अरू ठाउँ गएको सबै राम्रो राम्रो भिडियोहरू हाल्नेछु त है। ल, thank you for watching, bye bye.